गाइज नमस्ते सबैजनामा, फेरि पनि नयाँ भ्लग हैन, न्यू डे न्यू भ्लग लिएर चाहिँ म आइसकेको छु। र आज चाहिँ बाहिर निस्किन लागेको म चाहिँ हैन, यसो बाइक पनि सर्भिसिङ गर्नुपर्छ भन्ने सोच छ हैन। बाइक पनि एकदमै खतरा हैन, अब कति खर्च गर्ने हो बाइकलाई पनि, म त न्याक्कै लागिसक्यो। भिडियो अन्तिमसम्म हेरिदिनु होला के कस्तो हुन्छ हैन। अब निस्किन लागेको भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला सबैजनाले है त। भ्लग आउनेछ, सबैजनाले माया गरिदिनु होला हैन। सबैजनाले अन्तिमसम्म भिडियो हेर्दै। म चाहिँ दिपेनकोमा आइसकेको छु बाइकलाई हेरेर। रोसाने त कहाँ गइन्छ? बिहेको पार्टी कहिले दिन्छस् ओइ? बिहेको पार्टी कहिले दिन्छस् भन, कहिले दिन्छस् बिहेको पार्टी?
अनि अहिले चाहिँ पछाडिको चक्काहरू हेर्दैछ होइन, पछाडिको चक्का खोल्दैछ, सुरु हुँदैछ हाम्रो। पछाडिको ब्यारिङहरू त सबै काम नलाग्ने भएछ यार, फुटेर के गर्ने, सब चेन्ज गर्नुपर्ने अवस्था भयो यार। ब्यारिङहरू अनि त्यो सकेटहरू होइन, के भन्नु, हब पनि गइसकेछ बाइकको गति यस्तो भएछ यार, के गर्ने, चुनामाथि चुना लाउने रहेछ। अनि यहाँ चाहिँ अब हल्का पेट्रोलले सफा गर्दैछ भाइले होइन, चेन यो फ्रिबिल अगाडिकोलाई के गर्ने, अब सर्भिसिङ गर्नै पर्छ होइन, पैसा नभए पनि के गर्नु त। अब
गाडीको पनि बनाउनु पर्ने बेला भयो। ओइल सुल हालेर हुन्छ कि हुँदैन, यसको त सबै बिग्रे, सबै चेन्ज गर्नु पर्यो यार, यो सबै टर्म्स हुँदैछ।
अनि अगाडिको यो सकअपहरू पनि बनाउनु पर्ने यार, के गर्ने, टायर पनि हल्का चेन्ज गर्दैछु होइन। अनि घामले म चाहिँ दिमाग पाक्यो मेरो चाहिँ यार। अब यसले फेरि पछाडिको यहाँ चाहिँ हल्का यो बाङ्गेको थियो, अनि यसलाई चाहिँ दामी काट्ने हामी सोच गऱ्यौँ। त्यसलाई चाहिँ अब ट्याक्क मिलाएर चुचो टाइपको काटेर चाहिँ बाइकलाई पनि हल्का होइन हिरो बनाउनु मन लाग्छ, के गर्ने, त्यस्तो त्यस्तै हो केटाहरूको चाहिँ होइन, सोचाइ चाहिँ त्यही हो। अब बाइकलाई बरु राम्रो बनाएर कुदाउनु मन लाग्छ, केटाहरूको इच्छा नै त्यही हो होइन, सबैलाई त्यस्तै लाग्छ होला, मलाई पनि टन्स होइन ट्याक्क बनाएर कुदाउनु मन लाग्छ। पुरानो बाइक भएपछि चाहिँ खर्च चाहिँ बेसी आउने क्या अब होइन। हुन त नयाँ बाइकमा पनि अब यस्तो कुराहरू त सर्भिसिङहरू यताउता त भइ नै रहेछ, त्यही पनि पुरानो बाइकमा चाहिँ अब अलिकति धेरै नै समस्या आउँछ, खर्च आउँछ। अनि पुरानो बाइकभन्दा नयाँ बाइकै राम्रो हो हुन चाहिँ होइन, त्यही हो अब के भन्ने अरू। अब सबै चेन्ज गरेपछि बाइक चाहिँ निस्किँदैछ, ट्राई हान्दैछ होइन, अब चेक गर्ने अब सबै भइसक्यो सर्भिसिङबाट।
फाइनली निस्किसक्यो,
अब स्टार्ट हान्छ केटाले, अब चेक गर्छ सुरुमा, अनि त्यसपछि फाइनल्ली कस्तो भयो के भयो सबै अब होइन, त्यही हो। मोबिल सोबिल सबै चेन्ज गरेको अलिकति
धुवा फाल्दैछ त।
यस्तो देख्दाखेरि साउन्डहरू पनि राम्रै छ, एकदम कन्डिसनै बनेछ जस्तो लाग्यो मलाई। अनि अब धुलाउनु त पर्यो होइन, अनि ट्याक्क हिरो बनाउने हो नि त हो, अब ट्याक्क धोएर होइन, त्यही हो गाइज।
त्यो गाइज अब भिडियो चाहिँ एकदमै छोटो सर्भिसिङको मात्र भयो होइन। अब आइतबार चाहिँ म बिहानै होइन बेलटार जाँदैछु, रामपुर बेलटार होइन, भतिजलाई ल्याउन होइन, भतिजनीलाई ल्याउनलाई। त्यही भएर पनि सर्भिसिङ गरेको बाइक चाहिँ टन्स बनाउनु पऱ्यो नि त, बिचमा फेरि धोका नहोस् होइन। अनि अब नयाँ वर्षमा हामी घुम्न पनि जाँदैछौँ होइन, त्यस्तो भएर पनि हल्का सर्भिसिङहरू गरिराखेको हो। त्यही हो गाइज, सबैजनालाई भिडियो अन्तिमसम्म हेरेर मन पराइदिनु भयो होला होइन। त्यस्तै त्यस्तै हो, अब अहिले कन्टेन्ट खासै छैन, अब डेली भिडियो चाहिँ यसरी नै हल्का हल्का अपलोड गर्छु। सबैजना भिडियो अन्तिमसम्म हेरिदिनु होला, अनि लाइक कमेन्ट सब्सक्राइब त भन्नै पर्दैन हजुरहरूले, त्यही हो होइन, गरिदिइहाल्नु हुनेछ। हस् त गाइज, अब नेक्स्ट भिडियोमा भोलि भेटौँला है त।